नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज म एउटा गरिब परिवारको छोराले एउटा जमिनदारको छोरीसँग प्रेम गरेर के के गरे र जमिनदारले के गर्यो त्यसको बारेमा कथा लिएर आइसकेको छु। साथीहरू, एउटा गाउँमा गरिब परिवार थियो। उसको दुईवटा छोरा छोरी थियो। जमिनदारको घरमा काम गरेर आफ्नो जीविका पार्जन गर्थ्यो। उसको छोराछोरी ठुलो भइसकेको थिए। उसको छोराको नाम अमर हो। अमर 19 वर्षको भइसकेको थियो। अमर सोझो र इमान्दार थियो। ऊ पढे लेखेको धेरै थिएन, तर ऊ बुद्धिले काम लिने गर्छ। अमरको बुवा सधैँ जसो जमिनदारको घरमा काम नै गरिरहन्थ्यो। अब अमर पनि आफ्नो बुवालाई काममा सघाउन थालिसकेको थियो। अमर काममा सधैँ जान थाल्यो। उसको आमा र बहिनी घरमै हुन्थे। बुवा छोरा काममा जाने गर्थे। यसरी उनीहरूको जीविका चलिराखेको थियो। जमिनदारको घरमा जमिनदारको छोरी पनि थिइन्। जमिनदारको छोरीको नाम गीता हो। उनी 18 वर्षकी भइसकेकी छिन्। पहिले पहिले आफ्नो छोरीलाई स्कुल पठाउँदैन थिए। त्यही भएर जमिनदारले पनि आफ्नो छोरीलाई स्कुल पठाउनु भएको थिएन। उनको छोरी सुन्दर थिइन्। अमर पनि कम त थिएन। अमर अब सधैँ जसो जमिनदारको घरमा काम गर्न जान्थ्यो। ऊ काम गर्दै जाँदा जमिनदारको छोरीले अमरलाई मन पराउन थालिसकेको थियो, तर अमरलाई थाहा थिएन। एक दिन जमिनदारको छोरीले अमरलाई भन्यो, अमर, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु। तर यो कुरा सुनेर अमरले भन्यो, गीता, कहाँ तिमी जमिनदारको छोरी, कहाँ म गरिब किसानको छोरो। म तपाईहरूको घरमा काम गरेर खाने मान्छे, हाम्रो माया सम्भव छैन। तपाईको बुवाले हाम्रो माया स्वीकार्नुहुन्न। तर उनको अगाडि अमरको केही सिप लागेन। आखिरमा अमरले जमिनदारको छोरीको माया स्वीकार्नु पर्यो। अब उनीहरूको माया प्रेम चल्न थाल्छ। उनी दुईजनाको माया प्रेम यति गहिरो सम्बन्ध बनिसकेको हुन्छ कि उनीहरू एक अर्काको लागि आफ्नो ज्यान समेत दिनको लागि तयार थिए। उनीहरूको माया गाउँभरि फैलियो। गाउँभरि अमर र गीताको माया प्रेमको चर्चा चल्यो। सबैले आआफ्नो तरिकाले कुरा गरे। कसैले भने जमिनदारले यिनीहरूको माया प्रेम धेरै दिन टिक्न दिँदैन। कसैले भने यिनीहरूको मायाको अगाडि जमिनदारलाई झुक्नै पर्छ। एक कान दुई कान मैदान भने झैँ यो कुरा जमिनदारको कानमा परेछ। जमिनदार रिसले आगो भएछ। जमिनदार तुरुन्तै अमरको घरमा गएर अमरको बुवा आमालाई गाली गर्न थाले। अमर पनि घरमा थिए। उसको आमा बुवाले भने, हामी आफ्नो छोरालाई धेरै सम्झायौँ, गाली पनि गरे, तर मानेन। झन आफ्नो ज्यान समेत दिनको लागि तयार थियो। उसको अगाडि हामी हारे। त्यसपछि जमिनदारले अमरलाई भन्यो, त मेरो छोरीलाई माया गर्छस्, मेरो छोरीलाई कहाँ राख्छस्, के खुवाउँछस्? पहिले धन कमा, अनि मेरो छोरीसँग बिहेको सपना देख। यति भनेर जमिनदार आफ्नो घर गयो। एक दिन अमर जमिनदारको छोरीको लागि चिठी लेखेर ऊ सहरतिर गयो। ऊ सहरमा गएर काम गर्न थाल्यो। यता भने जमिनदारको छोरी अमरको यादमा हुन्थे। उनी आफ्नो कोठाभन्दा बाहिर कहिल्यै निस्किएन। अमर घरबाट निस्केर गएको 4-5 साल भइसकेको थियो। जमिनदारले एक दिन आफ्नो छोरीलाई भन्यो, छोरी, अब तिमी बिहे गर्नुपर्छ, तिमीलाई हेर्न आउँदैछन्। तर उनी भनिन्, म अमर बाहेक अरूसँग बिहे गर्दैन, गर्न भन्नुभयो भने म आफ्नो ज्यान दिन्छु। जमिनदारले भन्यो, अमर त तिमीलाई बिर्सियो होला, यति दिनसम्म न उसको खबर छ न थाहा छ, कहाँ छ ऊ? तिमीलाई माया गर्दैन, ऊ तिम्रो सम्पत्तिसँग माया गर्छ। तर जमिनदारको छोरीले आफ्नो बुवालाई भनिन्, अमरले मलाई बिर्सिए पनि म अमरलाई बिर्सिन सक्दिनँ, म यो जुनी अमरको यादमा बिताइदिन्छु। जमिनदारको केही सिप लागेन। अमर पनि सहर गएर प्रशस्त धन कमाइसकेको थियो। ऊ धेरै धन लिएर घर आयो। अमरलाई देखेर अमरको आमा बुवा निकै खुसी भए। ऊ घरमा पुग्ने बित्तिकै आमा बुवालाई ढोक गर्यो। आमा बुवासँग गीताको बारेमा सोध्न थाल्यो। उनीहरू भने, गीता तिम्रो पर्खाइमा बसेकी छिन्। अमरको आँखामा आँसु आयो। अमरले गीतालाई भेट्न धेरै कोसिस गर्यो, तर सकेन। बिस्तारै अमर आएको कुरा गीताले थाहा पाइन्। गीता धेरै खुसी भइन्। एक दिन गीता लुक्दै घरबाट निस्केर अमरलाई भेट्न अमरको घरमा गइन्। उनी अमरलाई देख्ने बित्तिकै अङ्गालो हालिन्। अमरले पनि उनलाई अङ्गालो हाले। गीताले भन्न थालिन्, अब म तपाईलाई छोडेर जाँदैन। तर अमरले गीतालाई गीताको घरमा पुर्याइदियो र भन्यो, म तिम्रो हात माग्न तिम्रो घर आउनेछु।
केही दिनपछि अमरले पनि सहरबाट ल्याएको पैसाले जमिन किन्यो र घर बनायो। त्यसपछि अमरले जमिनदारको घरमा गीताको हात माग्न गयो। जमिनदारले पनि खुसीका साथ आफ्नो छोरीको हात अमरको हातमा दियो र भन्यो, अमर, मलाई माफ गर, म तिम्रो भविष्यको लागि यो कुरा भनेको हो, किनकि मेरी छोरीले तिमीलाई माया गर्थे। म कसरी हेर्न सक्छु आफ्नो छोरी दुःख पाएको, त्यही भएर म तिमीलाई यो कुरा भनेको हो। र जमिनदारले आफ्नो छोरीको हात खुसी खुसी साथ अमरको हातमा दियो। त्यसपछि अमर र गीताको बिहे धुमधामसँग भयो। बिहेमा गाउँका मानिसहरू धेरै रमाए। यसरी अमर र गीताको जोडीले गाउँमा एक नयाँ रूप लियो। गाउँका मानिसहरूले पनि बुझे कि माया प्रेम भनेको साँचो मनले गर्नुपर्छ। अमर र गीताको माया प्रेम गाउँमा एक उदाहरण बनिसकेको थियो। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हामी फेरि अर्को कथामा भेटौला। त्यति बेलासम्मको लागि जय नेपाल,